हेलो साथीहरू, सम्पूर्णमा नमस्कार अनि गुड मर्निङ भन्छु। यो बिहानीमा सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ अलिकति अस्वस्थ भएको कारणले है भर्खर उठ्दैछु मित्रहरू। अब धेरै साह्रो पार्यो मलाई हिजोदेखिको ज्वरोले र आज चाहिँ म आफ्नै घरेलु दबाईहरू, आयुर्वेदिक दबाई म बनाउनु लागि जाँदैछु र किचनतर्फ। मित्रहरू हेर्नुहोस्, अब म दबाई बनाउनु सुरु हुन्छ। साथीहरू, म दबाई बनाउनु लागेको छु। अब यो साह्रै मेरो ज्वरो आएको कारणले गर्दाखेरि मैले दबाई बनाउनु लागिरहेको छु है। र तपाईँहरूलाई म एक दुईवटा दबाईको जानकारी दिन्छु। यो चाहिँ तपाईँहरूको गिलोय भन्छ यसलाई, गिलोय है, गुर्जो नामले पनि चिनिन्छ र अमृत लहरा पनि भन्छ यसलाई। र यसलाई चाहिँ कुट्नुपर्छ, कुटेर चाहिँ उयसमा पकाउनुपर्छ पानीमा है। यो तपाईँहरूको पुदिना, यो तुलसी, यो चाहिँ तुलसी हेर्नुहोस्। अनि यो रहेको यो छ दालचिनी, यो हल्दी है। यो पाँचवटा सामग्री अझै यसमा अझै छ थप्न हाल्नुपर्ने। र म पहिला चाहिँ म यो गिलोयलाई कुटिहाल्छु। यो चाहिँ गिलोय, यसलाई चाहिँ कुट्नुपर्छ मित्रहरू। अच्छा, ल साथीहरू, यो चाहिँ अलरेडी भइसक्यो यो गिलोय। यो गिलोयलाई यसरी कुट्नुपर्छ हो साथीहरू, मित्रहरू। अब बिमारी भयो भने के गर्नु, आफै बिमारी, आफै डक्टर, आफै इसियो। यसलाई पनि हाल्नुपर्छ हो, यसलाई पनि हाल्नुपर्छ यहाँ। यसलाई पनि हाल्नुपर्छ। त्यहाँबाट फेरि यो यसलाई पनि कुट्नुपर्छ एकछिन। आफै डक्टर, आफै पेसेन्ट, आफै दबला, आफै सबै कुरो, सिस्टर पनि हो। ल है साथीहरू, यसरी दबाई बनाएर खानु।